नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। भारतीय प्रधानमन्त्री नेपाल भ्रमण सकेर भारत पनि पुगिसकेका छन्। कर्नाटकमा उनले राम्ररी जित पनि हासिल गरिसकेका छन्। भारतमै कुरा उठेको छ कि भारतको प्रधानमन्त्रीको नेपाल भ्रमण कर्नाटकको चुनावलाई प्रभावित गर्नको लागि हो भनेर त्यहाँ पनि पक्ष विपक्षमा मत जाहेर हुन थालिसकेको छ। जुवारी त्यहाँ पनि चलिरहेको छ। भारतीय प्रधानमन्त्री नेपालबाट गइसकेका छन्, नेपालमै पनि त्यसको जुवारी चलिरहेको छ। खास गरी अब को राष्ट्रवादी रह्यो, को राष्ट्रवादी रहेन, यो बहस पनि हामी कहाँ जारी नै रहेको छ। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणपछि प्रभाव के पर्यो, असर के पर्यो, यसबारेमा भन्दा बढी चाहिँ को राष्ट्रवादी रह्यो, को लम्पसारवादी भयो, सबैभन्दा एकदमै चोटीमा पुगेर टुप्पामा पुगेर बहस यहाँनिर भइरहेको छ। आजको अङ्कमा चाहिँ हामी राष्ट्रवादी या अराष्ट्रवादी होइन, वास्तवमा हामीले अपनाउनु पर्ने राष्ट्रवाद के हो, हाम्रो राष्ट्रवादको मोडल के हुनुपर्छ र हामी जुन समृद्धिको कुरा गर्छौँ त्यो समृद्धि भनेको चाहिँ नि रेल चढेर आउँछ कि डोकामा बोकिएर आउँछ, आज हामी यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि साझा विवेकशील पार्टीका प्रवक्ता र विकास पूर्वाधारको बारेमा राम्रो ज्ञान राख्नुहुने व्यक्तित्व डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार।
अब चाहिँ नि पहिला चाहिँ नि विकासको बारेमा कुरा गर्दा तपाईँ एउटा व्यक्ति हुनुहुन्थ्यो, अब बिस्तारै राजनीतिक छवि पनि बन्दै गएको छ होइन डाक्टर साहब?
अब बिस्तारै अब यो राजनीतिक दलमा नै एउटा आबद्ध भएपछि कुनै न कुनै रूपमा सिक्नुपर्ने रहेछ त,
राजनीतिमा लागिसकेपछि चाहिँ झुटो बोल्नुपर्छ भन्छ नि, यो चाहिँ कतिको आदत पर्न थाल्यो?
होइन? अब हामीले चाहिँ त्यस्तो हो, त्यो राजनीतिको त्यो सोचलाई नै हामीले बदल्छौँ भनेर यो हाम्रो प्रयास हो। त्यसकारण कमसेकम त्यो नौबत
अझ प्रवक्तालाई त के भन्छन् भने प्रतिबन्धित वक्ता भन्छन् क्या
कमसेकम त्यो नौबत हामीलाई आइसकेको छैन, त्यो बाध्यता।
अहिलेसम्म।
किनभने जस्तो किसिमको राजनीतिक हामीले एउटा गर्न खोजेका हौँ, जुन किसिमको राजनीतिक संस्कार, जस्तो राजनीतिक संस्कृतिको सुरुवात यो समाजमा होस् भन्ने अपेक्षाले हामी उत्रेका हौँ, त्यसले गर्दा पनि सायद हुनसक्छ त्यो बाध्यता हामीलाई आइलागिसकेको छैन।
भारतीय प्रधानमन्त्री नेपालमा आउनुभयो, तपाईँहरूको पार्टीको नाम चाहिँ बडा सुविचारित ढङ्गको बडा गजब छ क्या, विवेकशील साझा पार्टी होइन, बडा विवेकशील भनेपछि पनि मान्छेलाई एकछिन स्ट्राइक, ओहो यो त भन्ने हुन्छ नि।
हजुर,
तर त्यो भारतीय प्रधानमन्त्री आउँदाखेरि चाहिँ नाकाबन्दी लेखेर बेलुनमा त्यो पनि उडाएर कहाँ कहाँ पुर्याइदिनु भएछ तपाईँले त्यो स्पुतनिक चाहिँ ऊ जस्तो, अनि चाहिँ लेखिदिनु भएछ नाकाबन्दी भनेर कालो ब्यानरमा चाहिँ पार्टी कार्यालयमा राख्नुभयो, अनि प्रचार होस् भनेर बाहिर पनि पठाइदिनु भएछ। यो चाहिँ विवेकशीलले विवेक पुऱ्याएन भनेर अहिले खुब चर्चाको विषय बनेको छ।
अब यो चर्चाको विषय भएको छ। वास्तवमा हामीले चाहेको पनि के भने हेर्नुहोस्, राजनीतिको अब हुन त हामी सानो पार्टी नयाँ पार्टी छौँ, लोकतन्त्र के हो राजनीति के हो भनेर मैले हाम्रो अहिलेको राजनीतिक परिदृश्यमा हामीले लेक्चर प्रवचन दिने त्यो धृष्टता नै हुन्छ, त्यो अर्थमा नबुझिदिनु होला। तर हामीले बुझेको सामान्य अर्थको राजनीति भनेको के हो भने राजनीति गर्नेले, राजनीतिक दलले, राजनीतिक नेताहरूको पहिलो दायित्व के हो भने जनताको भावना पक्ड्ने, जनताको भावना मुखरित गर्ने। अझ लोकतन्त्रमा त त्यो एउटा जबरजस्त दायित्व हो, अब्लिगेसन हो, बन्छ नै। त्यस अर्थमा हामीलाई लागेको के हो भने हेर्नुहोस्, अब भारतीय प्रधानमन्त्री मोदीजी नेपाल आउने, त्यसको केही हप्ता अगाडि सामान्य प्रधानमन्त्रीज्यू भारत जानुभयो। म यहाँहरूलाई संस्मरण गराउँ, उहाँहरूको प्रधानमन्त्री ओलीजी फर्केपछि हामीले प्रेस विज्ञप्ति जारी गऱ्यौँ औपचारिक, र त्यसमा हामीले स्वागत गरेका छौँ। सफल भारतको भ्रमण, हाम्रा प्रधानमन्त्रीको सफल भ्रमणमा हामीले बधाई दिन चाहन्छौँ र त्यो भ्रमणले जे पहल लिएको छ त्यो एउटा सार्थक निष्कर्षमा पुगोस् र नेपाल भारत सम्बन्ध जुन थोरै तिक्तता आएको थियो, थोरै तिक्तता के भनौँ, नाकाबन्दीको जस्तो त्यो चाहिँ एउटा साँच्चै भन्ने हो भने अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ र आधारभूत मानवीयताको त्यो अपराध थियो, त्यो बिर्सौँ र नयाँ एउटा ट्र्याकमा लग्नलाई यो भ्रमणले केही न केही मद्दत पुर्याएको छ भने हामीले खुला दिलले हेर्नु।
पीडादायी अवस्था।
हामी त अहिले प्रतिपक्षमा छौँ, त्यो
तपाईँहरूले चाहिँ यो भ्रमणमा चाहिँ कम्तीमा मोदीजीले क्षमा याचना गर्छन् भन्ने भित्री म होइन नै भित्री मनदेखि नै यो क्षमा याचना गर्छन् भनेर चाहिँ तपाईँहरूले त्यो राख्नु भयो कि भनी हेरौँ न।
अब यसमा म आउँछु, हेर्नुहोस् त्यसमा होइन, त्यो कुरा त हामीले त वक्तव्यमा नै दिएको छौँ।
नै वक्तव्यमा त आयो,
आउनुभन्दा एक दिन अगाडि हामीले औपचारिक प्रेस वक्तव्य जारी गरेका छौँ। त्यसमा हजुर
वक्तव्यमा त त्यो शब्द देखेँ मैले, तर तपाईँहरूको भित्री आशय पनि क्षमा याचनै गर्नै पर्छ।
होइन, हाम्रो आशय होइन प्रकाशजी, यसलाई त म कसरी भनौँ भने हेर्नुहोस्, म विनम्रताका साथ, भारत हाम्रो घनिष्ठ छिमेकी हो, सदियौँदेखि परापूर्वकालदेखिको हाम्रो सम्बन्ध छ र हामी कोही पनि सरकारको तहमा, राज्य संयन्त्रको तहमा, यहाँहरू जस्तो मिडियाको तहमा र नागरिकको तहमा हामीले नेपाल भारत सम्बन्ध बिग्रोस् भनेर सपनामा पनि चिताउनु हुँदैन। त्यसको
यो बेलुन उडाउँदाखेरि चाहिँ चाहना त्यही राख्या भनेर
हो चाहना के थियो भने हेर्नुहोस्, हामीले जुन त्यो 2.5 वर्ष अगाडिको जुन त्यो पीडादायी एउटा अनुभव थियो नेपाली जनता, हामीले अघि नै मैले यहाँलाई निवेदन गरेँ, हामीले गरेको त नेपाली जनताको एउटा भावनालाई प्रतिबिम्बित गरे हौँ।
मतलब छ नि डाक्टर साहब कि त्यो मतलब जनताको भावना यो छ भनेर तपाईँले प्रतिबिम्ब।
हेर्नु, एक्ज्याक्टली
तर एउटा के भन्छन् विद्वानहरूले भने, मैले कहीँ पढेको थिएँ कि नेतृत्वले चाहिँ नि भिड जम्मा गर्छ अरे, भिडको पछि लाग्दैन अरे। तपाईँहरू भिडको पछि पो लाग्नुभयो कि?
बिल्कुल लागेन। भिडको पछि लाग्ने भए त कालो झन्डा लिएर एयरपोर्टमै पुगेका हुन्थ्यौँ हामी नेतासहित। हामीले त्यो गऱ्यौँ र हामीले के गऱ्यौँ?
झन्डा त बेलुनबाट उडाएर पठाउनु भयो नि त।
होइन, हो त्यसको सन्दर्भ हेरौँ। हामीले के गरेका थियौँ भने प्रधानमन्त्री मोदीजी यहाँलाई हाम्रो देशमा स्वागत छ, तर नाकाबन्दी चाहिँ बिर्सेका छैनौँ है भन्ने यति शालीन, यति शिष्ट, यति सभ्य स्टेटमेन्टमा हामीले पार्टीको मुख्यालयमा, हामीले सामाजिक सञ्जालमा पनि त्यसलाई ल्यायौँ, पार्टीको मुख्यालयमा हामीले ब्यानर टाँसेको थियौँ। हेर्नुहोस्, हामी सानो छौँ, ठिक छ, देशभरिको छैटौँ पार्टी हौँ, प्रदेश नम्बर 3 को मान्यता प्राप्त प्रादेशिक पार्टी हौँ, 3 जना हाम्रा सभासद प्रदेश 3 को सभासद हुनुहुन्छ र त्यो पार्टीको मुख्यालयमा लोकतान्त्रिक सरकारले उहाँहरूले, ठिक छ, गृहमन्त्री गृह सचिव कसैले हामीलाई यो हो भनेर उहाँले छलफल गयो भन्न सक्नुहुन्थ्यो। प्रहरी पठाएर त्यो तुल निकाल्ने र हस्तक्षेप गर्ने पटक पटकको त्यो कुनै मर्यादित काम हो लोकतान्त्रिक सरकारको?
त्यति ठुलो व्यक्तित्व आउनु भएको छ, हाम्रो प्रधानमन्त्री जानुभएको महिना दिनमै त्यत्रो चासो प्रकट गरेर तीन तीनवटा धार्मिक तीर्थस्थलमा जाँदै हुनुहुन्छ। अनि तपाईँहरू चाहिँ नि कालो ब्यानरमा सेता अक्षरले हामीले नाकाबन्दी भुलेका छैनौँ भन्नुहुन्छ, के गर्नु अनि?
होइन, अब त्यति पनि अब यो साँच्चीकै अब यसलाई यो बृहङ्गम एउटा बहसको विषय हुनसक्छ। जुन हाम्रो संविधानले एउटा नागरिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको यो बाबा त्यो त भावना हो, बरु यसमा बहस गरौँ न। साँच्चीकै 2 करोड 80 लाख नेपालीले नाकाबन्दी बिर्सिसकेर हामी केही चाहिँ विवेकशील साझा पार्टीको नेतृत्वमा भएकोले हामीले राजनीतिक फाइदाको लागि मात्र यो सम्झिरहेका हौँ भने त हामी क्षमा चाहन्छौँ। होइन, यो त बहुसङ्ख्यक नेपालीको भावना त त्यही थियो। यहाँका बडे बडे पार्टी, ठुलो लामो चाहिने राजनीतिक इतिहास भएका पार्टीकाहरूले पनि चु पनि बोल्न सक्नु भएन, तर यो सानो पार्टी भए पनि यसले त हाम्रो चाहिने भावना त मुखरित गर्यो है भन्ने के छ? त्यो त जनतासँग सोध्नु, आर्थिक जनता जनार्दन भन्छौँ हेर्नुहोस् हामीले। तर म फेरि प्रकाशजी के निवेदन गरौँ भने त्यो कुरोमा त्यो शिष्टतामा हाम्रो तलमाथि परेको छ। हामीलाई कसैले पनि एउटा कूटनीतिक तपाईँको मर्यादाभित्र हाम्रो त्यो काम मर्यादा बाहिरभन्दा बाहिर परेको छ भने हामी क्षमा माग्छौँ, हामी बहस गर्न तयार छौँ, त्यसमा छलफल गरौँ न।
यसको अर्को पाटोमा एउटा बहस गरेको सानो आवाजले अलिकति बिस्तारै बिस्तारै भनेको के सुने मैले भने त्यो कुरा राख्छु।
हजुर
त्यो चाहिँ मेरो फेरि यो तथ्यमा आधारित होइन, तर मैले सुनेको कुरा मात्रै तपाईँ समक्ष राखेँ।
हजुर हजुर
यो साझा विवेकशीलले किन यो भन्यो त भन्दाखेरि उहाँहरूको के रहेछ भन्दाखेरि मोदीजी तीनवटा मन्दिरमा जानुभयो, जानकी मन्दिर, मुक्तिनाथ मन्दिर र पशुपतिनाथ।
हजुर पशुपतिनाथ,
तिनैवटा चाहिँ हिन्दू धर्मावलम्बीहरूले मान्ने तीर्थस्थल।
हजुर हजुर हजुर।
साझा विवेकशील चाहिँ युरोपियनहरूबाट चाहिँ बडा पालित पोषित रहेछ, त्यतातिर प्रभावित भएछ, यसलाई मन परेनछ भनेर सुने मैले। हो।
म यो जुन टिप्पणी गरिरहनु भएको छ नि जुन कोणबाट साथीहरूले, म उहाँहरूलाई विनम्र के अनुरोध गरिदिन्छु भने नि, त्यो बारेमा पाउने कुनै पनि तथ्य त्यो भने त म त ठुलो भुलभुलैयामा छु। उहाँहरूले त्यसको थोरै पनि त्यो तथ्य र वस्तुगत त्यसको परिणाम दिनुभयो भने, साँच्चीकै त्यो रहेछ भने विवेकशील साझा पार्टीलाई हाम्रो राजनीतिक परिदृश्यमा अवस्थिति हुने म औचित्य देख्दिनँ, साँच्चीकै त्यो हो भने। त्यसैले मैले पटक पटक यहाँ मैले अघिल्लोचोटिको कार्यक्रममा पनि भनेका थिएँ।
अब यति भनेपछि अब म यो मोदीजीवालामा चाहिँ यो प्रसङ्गलाई मैले यहाँनिर रोकेँ।
हजुर
त्यसपछि अलि अर्को पाटोमा जाउँ। तपाईँले के भने पनि सुन्यो तपाईँहरूले, तपाईँहरूको पार्टीले भने कि हाम्रो प्रधानमन्त्री चाहिँ अलिकति चुक्नुभयो है भनेर अलिकति मसिनो स्वर, ठुलो स्वरले चाहिँ नाकाबन्दीमा क्षमा गर भनेको। अर्को कुरा चाहिँ प्रधानमन्त्रीको तौरबाट सरकारी स्तरबाट अलिकति चुकेको भन्ने कुराहरूलाई तपाईँले अलिकति उठाएको पाएँ मैले। यो यसलाई भन्न खोजेको चाहिँ के, कहाँनिर चुक्यो सरकार?
हजुर हजुर। अब यसलाई म दुईवटा तर्फमा भन्छु। एउटा म प्रधानमन्त्रीज्यू व्यक्तिगत रूपमा प्रधानमन्त्रीज्यूलाई आक्षेप लगाउने भन्दा पनि केही दशक अगाडिदेखि नै हाम्रो राज्य संयन्त्र खास गरी जब एउटा अन्तर्राष्ट्रिय कूटनीतिको स्थापित मूल्य मान्यताका कुराहरू आउँछन्, ती कुरामा हाम्रो समग्र राज्य संयन्त्र र हाम्रो जिम्मेवार दलका जिम्मेवार नेताहरूले लापरवाही गर्ने एउटा निरन्तर श्रृङ्खला चलिरहेको छ। एउटा विदेशी विशिष्ट पाहुनासँग कसरी भेट्ने, विदेशी राजदूतावासहरूकामा चाहिने कसरी, अवश्य पनि त्यो इङ्गेजमेन्ट हुनुपर्छ, तर त्यो रुल बुक छ नि।
तर
हामी भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न देश भनेर गर्व गरिरहेका छौँ। अझ हेर्नुहोस्, त्यो त हामी संसारभरका स्वतन्त्रता दिवस नमनाउने धेरै थोरै देशमध्ये पर्छौँ नि।
5000 वर्ष पुरानो त हाम्रै इतिहास छ।
हेर्नुहोस् त होइन, र त्यसमा गर्व गर्छौँ, तर हाम्रो व्यवहार चाहिँ त्यो चुकिएकै छ। र त्यसमा पनि अहिलेको सन्दर्भमा पनि त्यसैको निरन्तरता अनुसार खास गरी भारतीय प्रधानमन्त्री मोदीको राजकीय भ्रमणको कूटनैतिक व्यवस्थापनमा सरकार स्पष्ट रूपमा चुकेको घटनाक्रमहरूले देखियो र कुनै कुनै घटनाक्रमहरू त अत्यन्तै संवेदनशील र त्यसमा जस्तो प्रधानमन्त्री मोदीको राजकीय भ्रमण भनेपछि त्यसमा दुवै देशका सरकारहरूको मसिनो गृह कार्य भएर त्यसका कार्यतालिकाहरू निर्धारित हुन्छन् र केही पनि हामी सबैको मनमा लागेको र अब त सार्वजनिक बहसमा पनि आइसकेको यसरी हामी सङ्घीयता कार्यान्वयन गर्ने पहिलो खुड्किलामा छौँ।
जस्तो जस्तो
त्यस्तो बेलामा विदेशी प्रधानमन्त्री सङ्घीय राजधानीमा नआएर राजधानीबाट सुरु नगरेर उहाँले प्रदेशको राजधानीबाट आफ्नो भ्रमण सुरु गर्नुभयो। अब त्यसलाई हेर्नुहोस्, सरकारले कि हाम्रो सरकारले पनि त्यही चाहेको हो, त्यसको छुट्टै अर्थ छ भने पनि हामी नागरिकले थाहा पाउनु पर्यो, नत्र सामान्य एउटा प्रवचन त्यसमा अपवादहरू होलान्। त्यो चाहिँ उहाँले जनकपुरबाट सुरु गर्नुभयो र त्यसको फेरि कूटनीतिकमा के भने देखिने र नदेखिने पाटाहरू हुन्छन् र सबै नेपालीको मनमा अलिकति झसक्क भएको के हो भने जसरी संविधान आउने एउटा निरन्तरतादेखि नै भारतीय पक्ष संस्थापन पक्षको जुन एउटा माइक्रो म्यानेजमेन्ट गर्ने नीति र पद्धति एउटा रहिआएको छ, फेरि यो सम्बन्ध सुधारियो त भन्यौँ, त्यो सम्बन्ध सुधारिएको त्यो पुरानै उसमा भारत फर्किन खोजेको हो कि भन्ने रह्यो।
तर अपवाद चाहिँ फेरि यो पर्टिकुलर घटनामा चाहिँ अपवाद के पनि रहेछ भने जस्तो चीनकै राष्ट्रपति पनि भारत जाँदाखेरि
होइन, अपवाद मैले अघि नै यहाँले निवेदन गरेँ, अपवाद छ। अनि त्यो सँगसँगै अर्को खास गरी प्रदेश 2 का मुख्यमन्त्रीको जुन अभिव्यक्ति थियो अत्यन्तै अमर्यादित, गैर कूटनैतिक प्रकृतिको र आपत्तिजनक समेत, त्यसलाई त्यो कुरामा पनि हुन त प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले संसदमा पनि बोलिसक्नुभयो होइन, त्यसलाई धेरै बाँदरको घाउ नबनाऊ, तर त्यसबाट पाठ सिकौँ।
बोलिसक्नु भएको छ होइन, तर पाठ सिक्नु
र त्यसबाट के भन्न सकिन्छ भने अघि यहाँले उठाउनु भएको प्रश्नमा सरकारको तर्फबाट कूटनीतिक व्यवस्थापन, कूटनीतिको जुन भ्रमणको कूटनीतिक दृष्टिकोणबाट जति व्यवस्थापन हुनुपर्ने हो त्यसमा तलमाथि भएको छ। फेरि मेरो भनाइ के भने त्यसलाई सङ्ग्रह ल्याउने भन्दा पनि त्यसबाट पाठ सिकौँ भन्ने मात्रै हाम्रो एउटा अभिव्यक्ति हो।
तर परराष्ट्र मन्त्रीको भनाइ सुने पढेँ मैले, सायद तपाईँले पनि पढ्नुभयो कि एमालेलाई राष्ट्रहित के हो, कूटनीति के हो भनेर कसैले सिकाइराख्नु पर्दैन, हामीलाई भलिभाँति थाहा छ भनेर।
हजुर, त्यस किसिमको अहङ्कार पनि उहाँलाई सुहाउँदैन। उहाँ अत्यन्तै शालीन व्यक्तित्व, मैले धेरै इज्जत गर्ने हुनुहुन्छ अहिलेको परराष्ट्र मन्त्रीज्यू, त्यो अहङ्कार हो। किनभने उहाँलाई छोड्नुहोस् न, उहाँलाई दलको के कुरा गर्नुहुन्छ, हाम्रो समग्र राज्य संयन्त्र नै हाम्रा मन्त्रीज्यूहरूले कूटनैतिक मर्यादा, औपचारिकता, उठबस के गर्ने हो भन्ने त्यो मैले व्यक्तिगत कसैलाई लाञ्छना लागेको होइन। हाम्रो समाज नै, हाम्रो राज्य संयन्त्र नै हामी अत्यन्तै त्यसमा पिछौटेपनबाट आक्रान्त छौँ। सामान्य एउटा राज्य सञ्चालनका कतिपय कुराहरूमा हामीले अझै सिक्न सकेका छैनौँ। हेर्नुहोस्, हाम्रो अहिले साँच्चै भन्नुहुन्छ भने हाम्रो उहाँ प्रधानमन्त्री, हाम्रो परराष्ट्र मन्त्रीजीको उहाँले सिकाउने कुरा गर्नुहुन्छ भने उहाँको ध्यान आकर्षण गर्न चाहन्छु। सबभन्दा नजिकको छिमेकी भारत, त्यहाँको राजदूतावास कति वर्ष महिनादेखि खाली छ हाम्रो? कूटनैतिक रुल बुकले के भन्छ? अनि उहाँहरूले जानी जानी त्यसो भने यी राष्ट्रहितका र कूटनैतिक कुराहरू हामीलाई सिकाउन जरुरी छैन भन्यो भने त मैले के भन्नुपर्छ भने उहाँको नियतमा खोट रहेछ। त्यसो भने उहाँले नजानेर रहन्छ।
उहाँले जानी जानी गल्ती गर्नुभएको हो त त्यसो भने? त्यसैले त्यो अहङ्कार फेरि उहाँलाई शोभा दिँदैन। म के भनौँ भने यो हाम्रो सामूहिक फेलियर हो।
अर्को
हेर्नुहोस्, मैले कुनै एउटा दल विशेष, नेता विशेष, प्रधानमन्त्री विशेषलाई भने होइन, यो त एक्ज्याक्टली हेर्नु, यो
बुझेँ मैले अहिले सत्तामा उहाँहरू भएको हुनाले उहाँहरूमाथि प्रश्न उठायो, यति मात्रै कुरा हो। अर्को पाटो भने जस्तो नाकाबन्दीको बेलामा अलिकति जोडतोडले उभिएको व्यक्तित्व भनेको अहिले हाम्रो प्रधानमन्त्री केपी ओली भनेर त्यति बेला उहाँको सर्वत्र चाहिँ प्रशंसा भएकै हो, उहाँ त्यही क्रेडिटले चुनावमा जित्नु भनेर मानिसहरू भनी पनि राखेका छन्।
हो नै, हो नै, हो नै।
त अहिले तपाईँहरूले चाहिँ क्षमा याचना गर्नुपर्छ, कम्तीमा पनि गल्ती भएछ है भनेर भारतले भन्नुपर्छ भन्दाखेरि उहाँहरूले पाच्य किन भएन भन्ने लाग्छ तपाईँलाई?
हजुर। अब यसलाई के भने, अब यो हामीले यो क्षमा याचना जुन यहाँले भन्नु, हामीले त्यही हिसाबले पनि भनेको छैनौँ। कूटनैतिकको विदेश नीतिमा कूटनीतिको त्यसका अभिव्यक्तिका विभिन्न माध्यमहरू होलान्, त्यसमा अब यो एउटा कूटनैतिक विज्ञहरूले के प्रचलन छ उहाँहरूले टिप्पणी गर्ने कुरा हो।
त्यस भएदेखि काठमाडौँमै अभिनन्दन भयो, अभिनन्दन भएपछि मोदीजीले भन्नुभयो कि म शेर्पा हुन तयार छु, यसलाई मानिदिउँ न त।
हजुर, होइन, अब ती जुन ती साङ्केतिक विभिन्न बिम्बहरू आए त्यो यहाँहरू जस्तो ती छलफलका विषय होलान्। यसमा मैले के मात्र टिप्पणी गर्न खोजेको भने, अघि मैले जुन सुरुदेखि नाकाबन्दीमा बिग्रेको सम्बन्धलाई हाम्रो नीति के हुनु पर्यो भने नाकाबन्दीभन्दा पहिलेकै सम्बन्धमा पुर्याउने होइन, नयाँ ठाउँमा पुर्याउनु पर्यो। नयाँ ठाउँ भनेको
अनि भन्नुभयो त प्रधानमन्त्रीले नयाँ उचाइमा, एकदम उचाइमा पुग्यो भनेर।
हो, अब उचाइ चाहिने त्यही पहाडको, अब मलाई अझ खुलेर भनौँ, केही दशकदेखि भारतको नेपाललाई हेर्ने दृष्टिकोण के भन्छ, नेहरू डक्ट्रिन भन्छ, औपनिवेशिक नेहरू डक्ट्रिन।
औपनिवेशिक
यो साउथ एसियाको सानो हो, साउथ एसिया भनेको सबै हाम्रो प्रभाव क्षेत्र हो, हाम्रो जमिनदारीगिरी भन्छौँ हामी खास भाषामा। र नेपाललाई पनि माइक्रो म्यानेजमेन्टदेखि त्यही अनुसार हामीले ट्रिट गर्नुपर्छ भन्ने बिचमा अलिकति गुजरात डक्ट्रिन भन्ने आएको थियो थोरै समय, तर त्यो रहेन, भारतीय कर्मचारी तन्त्र त्यसमा काम रहेन भने मैले हेर्ने, हेर्नुहोस्, मैले हेर्न खोजेको मोदीजी उहाँ एकदम हँसमुख हुनुभयो, सुखी देखिनुभयो, उहाँका भावभङ्गीहरू अत्यन्तै आशलाग्दा छन्।
तर काम गरेन त्यसले।
तर त्यो आशलाग्दो कुरो केमा गएर टुङ्गिनु पर्यो भने, के देखिनु पर्यो भने हेर्नुहोस्, एउटा जुन नेहरू डक्ट्रिन पारम्परिक भारतको नेपाललाई हेर्ने दृष्टिकोणबाट होइन है भनेर उहाँले त्यो उदारता, ठुलो मन देखियो भने त्यो उपलब्धि हो। अब हो, अब यसलाई केबाट देखिनु पर्यो भने हेर्नु, सबभन्दा पहिला म खास गरी यो भारतका जुन नीति निर्माता उहाँहरूले एउटा के कुरो बुझिदिनु पर्यो भने हेर्नुहोस्, मेरो बुवा, मेरो हजुरबुवा, मैले गाउँमा सुन्दाखेरि मैले उहाँहरूकोबाट के सुन्थेँ, काशी, बनारस, भारत भनेको साँच्चीकै पहिलो पुस्ता हेर्नु भने जनस्तरको सम्बन्ध भनेको उहाँहरूले कहिले पनि यो भारत र नेपालको बिचमा बोर्डर छ भन्ने हाम्रो सामाजिक बुझाइमा आउँदै आउँदैन थियो।
केबाट देखिन्छ त्यो? बनारस भन्यो, भारत हो कि इन्डिया नेपाल हो?
मैले एक्ज्याक्टली होइन, हामी गया तीर्थ व्रत चाहिने श्राद्ध गर्नु पर्यो भने त्यहाँ जानुपर्छ पहिला।
चार धाम।
मेरो जेनेरेसनमा पहिले मैले हिन्दुस्तानबाट इन्जिनियरिङ पढेँ, हिन्दुस्तानबाटै पढेँ, तर मेरो छोराछोरीको जेनेरेसन अथवा अहिलेको नयाँ जेनेरेसनले दिल्ली जानुभन्दा पहिला ऊ बर्लिन पुग्या हुन्छ, लखनऊ जानुभन्दा पहिला ऊ कुआलालम्पुर पुग्या हुन्छ भने नेपालको हाम्रो अहिलेको डेमोग्राफीमा सिग्निफिकेन्ट चेन्ज छ। त्यो कुरो भारतका नीति निर्माताहरूले बुझ्नु पर्यो अब, र त्यसलाई निरन्तरता गर्नको लागि मन जित्नु पर्यो। त्यो मन जित्नेमा जुन यो डक्ट्रिन चेन्ज भयो भन्नेमा हो, प्रधानमन्त्री मोदीजीको जुन धार्मिक स्थलमा जानुभयो, उहाँले सदाशयता देखाउनु भयो, यो राम्रो कुरो। तर ती कुराहरू अब परिणाममा पनि देखिनु पर्यो कि हामीले के भन्न सकौँ भने हो 5 वर्ष 10 वर्ष अगाडिको भारतको नीति र अहिले साँच्चीकै परिवर्तन भयो भन्ने देखिने गरी आउनु पर्यो।
यो मन जित्ने कुरामा छ नि डाक्टर साहब, हामी चाहिँ नि अब हुन त हाम्रो प्रधानमन्त्रीले अलि अगाडि चाहिँ म सपिङ लिस्ट लिएर भारत जान लागेको हो र भनेर जवाफ त दिनुभयो, तर हामीहरूको जहिले पनि के हुन्छ भने कि मेरो यो रेल बनाइदेऊ, यहाँ हाम्रो पानी जहाज चलाइदेऊ, यहाँ मेरो बाटो बनाइदेऊ, यहाँ पिच गरिदेऊ, यही स्कुल चलाइदेऊ, मतलब यो टाइपको जुन हाम्रो कुराहरू हुन्छ नि, हामी नै फेरि डिमान्डका लामो फेहरिस्त बोकेर दिल्ली जाने अनि फेरि उसैले हाम्रो मन जित्नुपर्ने।
सही कुरा भन्नुभयो, त्यसमा त मेरो विभूति नै छैन। त्यसैले यी कुराहरू सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने, नयाँ डक्ट्रिनले गाइड गर्ने भन्ने कुरामा दुवै पक्षको यहाँले भन्नुभएको म 100% सहमति छु। हाम्रो गृह कार्य र हामीले कस्तो सम्बन्ध खोजेको, हाम्रो विकासमा हाम्रा छिमेकीहरूको कस्तो किसिमको सहयोग खोजेको भन्नेमा पनि हामीमा स्पष्टता छैन।
बस सबैभन्दा पहिला चाहिँ हामी प्रश्न के हुनु पर्यो भने छिमेकीले हामीलाई गरिदिनु पर्ने के, हामीले खोज्या के, यो कुरामा हामी प्रश्न छौँ डाक्टर साहब?
हेर्नुहोस् होइन, बिल्कुल एकदमै। मैले हेर्नुहोस्, म यहाँलाई अझ खुलेर भनौँ, मलाई उदेक लाग्ने र दिक्क लाग्ने कुरा के हो भने, म यो विकासको विद्यार्थी भएको नाताले पनि स्वप्नशील र ठुल्ठुला मेगा प्रोजेक्टहरूको खबर सुन्नु पर्यो भने यहाँ योजना आयोगमा गृह कार्य भएर, हाम्रो क्याबिनेटले गृह कार्य गरेर, हाम्रो विश्वविद्यालयका प्राध्यापकहरूले प्रस्तुति गरेर, यही चाहिने प्रधानमन्त्रीले भनेर भन्नुपर्दा पनि बेजिङ र दिल्लीमा हाम्रा प्रधानमन्त्री जाँदाखेरि नयाँ योजना नै, आयोजना नै नयाँ, त्यहाँबाट चाहिँ समाचार सुन्नुपर्ने, केही पनि छैन, केही पनि छैन, पहिलोचोटि नै वहीँबाट सुन्नुपर्ने।
प्लिज। यहाँ कन्सेप्ट केही पनि छैन, उताबाट आउँछ कि
यी कुराहरूमा अब हामीले अघि यहाँले भनेकै प्रश्नमा मैले जोड्न के खोजेको भने कमसेकम हाम्रो आवश्यकता के हो र हाम्रा छिमेकीबाट कुन प्रकृतिको हामीले सहयोग चाहेका हौँ, त्यसमा हामी स्पष्ट हुनु पर्यो।
चाहेको हो। आजको हाम्रो जुन भौगोलिक बनावट र हाम्रो जुन चेतनाको स्तर पनि भनौँ, यसमा चुइङ्गम खाएर थुक्ने पनि हामी नै हो, बदाम खाएर बोक्रा फाल्ने पनि हामी नै हो नि त गाडीबाट।
हजुर हजुर।
त जुन हाम्रो चेतनाको स्तर छ नि डाक्टर साहब, र हाम्रो जुन हामी जुन भू राजनीतिमा छौँ, यहाँ हामीले चाहेको र हामीलाई आवश्यक परेको विकासको मोडल भनेको चाहिँ कुन हो?
अब हेर्नुहोस्, यो विकासको हामीलाई ठ्याक्कै कस्तो चाहेको विकास भन्दा अहिले सबभन्दा सजिलो हामी के भन्छौँ भने विकास अर्थशास्त्रमा पनि कस्तो विकास चाहिएको छ भन्ने कुरो हेर्नु पर्यो भने सामान्य नागरिकको बिहान उठेदेखि बेलुकीसम्मका उसका आवश्यकता के हुन्, उसले फेस गरेको असुविधाहरू के हुन्, पहिला त्यो गाँठो फुकाउँदै गयो भने विकास भनेको त्यही हो। म यसमा के संस्मरण गराउन चाहन्छु भने सायद यो 15 सालको चुनावमा आइसकेपछि बीपी कोइरालाले उहाँले चाहिँ नि हाम्रो योजनाकै खाकामा त्यो कति सरल भाषामा एउटा नेपालीलाई एउटा बस्ने सानो घर होस्, झोपडी होस् अथवा जन्मचुनी, एउटा दुहुनो गाई होस्, सानो खेतीबारी होस्, हेर्नुहोस् त्यो राजनीतिज्ञहरूले देख्ने भिजन त्यो हो।
झुपडी होस्,
त्यो भनेको के हो भने 15 सालकोमा हुन त अहिले बीपी कोइरालाको त्यो अभिव्यक्तिमा पनि हामी पिछौडेपन देखौँला त्यसको, तर विकास भनेको के हो भने नागरिकहरूको आकाङ्क्षा, आवश्यकता र दैनिक जीवनमा त्यसलाई सहज पर्ने गरी गाँठो फुकाउँदै गयौँ भने विकास भनेको त्यही नै हो। ल हामीलाई चाहिएको पनि
भनेको दैनिक जीवनमा हामी जहाँ जहाँ जुझ्नुपर्छ, जे जे कुराले हामीलाई चाहिँ खुट्टा अल्झाउँछ त्यो फुकेपछि विकास हो।
बुझ्नुपर्छ हो, अल्झाउँछ फुकेपछि त्यही हो नागरिकले विकास भनेर अनुभूति गर्ने, हाम्रो समाज समृद्ध भयो भन्ने त्यही नै हो।
अघि तपाईँले एउटा कुरा भन्नुभयो नि डाक्टर साहब कि दिल्लीभन्दा पहिला मान्छे क्वालालम्पुर पुग्ला, बेजिङ पुग्ला या बर्लिन पुग्ला या अथवा कहीँ पुग्ला अथवा न्युयोर्कै पनि पुग्ला, त्यो पनि भनौँ न होइन।
हजुर
त त्यो गगनचुम्बी भवन, ठुला ठुला ल्यान्डमार्कहरू होइन, अथवा लन्डनको त्यो ब्रिज देखेपछि त मान्छे त त्यही कुरा नै दिमागमा लिएर आउँछ, हाम्रो पनि भइदिएदेखि हामीलाई पनि चाहिए त्यस्तै चिज हो।
हजुर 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 होइन हो। त्यसैको लागि हामीलाई योजनाकारहरू, हाम्रा विज्ञहरू, हाम्रा प्राज्ञहरू, हामीलाई समाजशास्त्रीय कोणबाट पनि हेर्नुहोस्, विकास भनेको भौतिक विकास मात्रै यहाँले भन्नुभएको जस्तो गगनचुम्बी भवन यी मात्रै होइन। म यसलाई यो सन्दर्भमा के कुरा यहाँसँग सेयर गरौँ भने अहिले पश्चिमा देशहरूमै एउटा ह्याप्पिनेस इकोनोमी भन्ने अर्थशास्त्रकै नयाँ विधा आएको छ, ह्याप्पिनेस इकोनोमी।
ह्याप्पिनेस इकोनोमी होइन,
त्यसले के भन्छ भने त्यसको एउटा अध्येताले के इन्ट्रेस्टिङ एउटा किताब नै निकाल्नु भएको छ, के भन्छ भने कुल ग्राहस्थ उत्पादन प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनको चाहिँ एउटा ग्राफ हेर्नु भने यसरी बढ्दै गएको छ पश्चिमा देशहरूमा, तर ह्याप्पिनेसको इन्डेक्स, खुसीको इन्डेक्स, त्यसलाई पनि नाप्ने विभिन्न एउटा वैज्ञानिक पद्धतिहरू छन्, त्यो हेऱ्यो भने फ्ल्याट छ, त्यो चाहिँ खुसी चाहिँ बढेको छैन,
खुसीको मात्रा भनेको आर्थिक विकास हुँदैमा खुसी हुँदो रहेछ, खुसी सन्तोष भने फरक कुरा रहेछ।
हुँदैमा खुसी हुँदो रहेछ हो। त्यो हेर्नुहोस्, होइन यो विकास भनेको त 250 वर्ष अगाडि युरोपमा एउटा औद्योगिक क्रान्ति भएपछिका आएका नयाँ कन्सेप्ट हुन् नि मानव।
भनेको हामी त्यो भनेको युरोप जे बन्यो, अमेरिका जे बन्यो अथवा एसियाका अरू मुलुकहरू जे बनिसके हामी पनि त्यही हुने त होइन, त्यही हुनुपर्ने पनि होइन।
हजुर, त्यही हुने होइन, त्यही हुने होइन। तर त्यो भन्दा भन्दै पनि अहिले हाम्रा नागरिकहरू त्यता किन आकर्षित छन् भन्दा अघि मैले यहाँलाई जुन भने नि, त्यहाँको नागरिक बिहान उठेदेखि बेलुकासम्म हाम्रो नागरिकले यहाँ आधारभूत कुराहरूमा जुन सङ्घर्ष गर्छ नि, उसले सङ्घर्ष गर्नु पर्दैन। बिहान उठेपछि धारामा पानी आएन, लौ आज नुहाउनु त भएन, पानी चाहिँ जोगाउनु पर्यो भनेर चिन्ता गर्नु पर्दैन। ग्यास छैन भने उही यहाँको हाम्रो प्रधानमन्त्रीले भन्नुभयो जस्तो पाइपकै ग्यास हुन्छ, त्यहाँ स्विच खोलिदिएपछि त्यही आउँछ, सिलिन्डर बोकेर आउनु पनि पर्दैन। धाराको पानी उमालेर खाऊ है, केटकेटीहरू नखाऊ भन्नु पर्दैन, धाराको पानी सिधै पिउन मिल्छ। बाहिर निस्केपछि मास्क लगाउनु पर्दैन।
सार्वजनिक यातायात चढेपछि मेरो 1 बजे मिटिङ छ भन्यो भने 1 बजे मिटिङको लागि 10 बजे हिँड्नुपर्ने जाम हुन्छ भनेर सोच्नु पर्दैन। 1 बजेको मिटिङको लागि आधा घन्टा अगाडिको ट्रेन चढे पुगिन्छ भन्ने तिनै कुरा हुन्।
हाम्रो जस्तो सहचालकले हतार भए ट्याक्सी चढ्नु नि भन्दैन होइन?
एक्ज्याक्टली। त्यसैले मैले भनेको के भने यति भन्दा भन्दै अघि यहाँले उठाउनु भएको जुन अहिलेका समृद्ध मुलुकहरू छन् तिनीहरूबाट नागरिकहरूका आधारभूत गाँठाहरू कसरी फुस्काउने भन्ने पाठ हामीले सिक्न पनि सक्छौँ। त्यो सँगसँगै भौतिक विकासको चाहिने भन्दा एउटा यो तहको भौतिक विकास जसले फेरि एउटा मानव सभ्यताको आधारभूत मानवता र त्यसलाई पनि तपाईँको चाहिने के भन्छ एउटा समायोजन नगरिकन चाहिने भद्दा किसिमको भनौँ न एक किसिमले भन्दा त्यसमा पनि हामीले दाम्लो चढाउनु पर्ने जरुरी छैन।
अब यहाँनिर चाहिँ अन्तर के पर्यो भने तपाईँले र मैले अहिले गर्दै गरेको बहस र अहिले हाम्रो सरकारले देख्दै गरेको सपना, यहाँनिर एउटा ठुलो खाडल पर्यो क्या।
हजुर हजुर
के खाडल पर्यो भन्नुहुन्छ भने अब उडी छुनु चन्द्र एकवालामा हाम्रो अहिलेको सरकार देखिन्छ, केही वर्ष यतादेखि त्यही नै चलिरहेको छ कि सपना त कम्तीमा ठुलै देख्नु पर्यो नि भनेर होइन।
हजुर।
अब हामीले के कुरा गर्दैछौँ भने 15 सालको त्यो बिपीको योजना आएको भित्तामा राख्नु तस्बिर भने बेलादेखि हामी यहाँ आइपुगेका छौँ कि साना साना कुराहरू पहिले हल गरौँ है भन्नेबाट तपाईँ र म बहस गरिरहेका छौँ। अब यो उडी छुनु चन्द्र एकवाला सपना र साना साना सपनाको बिचमा मेल कहाँ हुन्छ, कहाँ पुगेर हुन्छ?
अब म पहिला त थोरै यहाँसम्म के विमति राखौँ भने अहिलेको सरकारको जुन सपना छ, अहिले सामान्य प्रधानमन्त्री ओली केपी ओली पहिलाको चरणमा पनि उहाँले निकाल्नु भएको थियो, तिनलाई म उडु चन्द्र छुनु के भन्छ उडी छुनु चन्द्र एक तहका त्यो सपना मान्दिनँ म फेरि। त्यो आधारभूत सपनै हुन् एउटा कुरा छोडेर। उहाँको पानी जहाजकोसँग चाहिँ म प्राविधिकको हिसाबले पानी जहाज नेपालको उडाउने भन्ने चाहिँ त्यो त्यति सान्दर्भिक हो र भन्ने मेरो ठुलो प्रश्नवाचक चिन्ह छ। त्यो बाहेकका कुराहरू रेलदेखि हाइड्रो पावरदेखि फास्ट ट्र्याकदेखि यी कुराहरू यी चन्द्रमा छुने रकेट साइन्सका कुरा होइनन्, हामीलाई ठुलो देखिएको हो।
ती आधारभूत कुरा
यो विकासका आधारभूत कुरा हुनु हेर्नुहोस्, यो विकासका आधारभूत कुराहरू यिनीहरू त्यति तल हो, त्यहाँ अलिकति चाहिँ डोठ्याङ नमिलेको त्यहाँनिर हो।
भनेको हामी चाहिँ त्यति तल रहेछौँ कि यसलाई पनि ठुलो देख्छौँ।
हामी यति तल छौँ कि अत्यन्तै भौतिक पूर्वाधारका आधारभूत कुरा गर्दाखेरि पनि यो त चन्द्रमामै जाने जस्तो भन्ने हामी त्यो डोठ्याङ नमिलेको त्यहाँ मात्र देखिएको।
यो भौतिक विकासको भौतिक पूर्वाधारको दृष्टिले युरोप अमेरिकाभन्दा हामी कति सय वर्ष पछाडि छौँ डाक्टर साहब?
अब यस्तो हेर्नुहोस्, अब यो कति पछाडि छौँ भनेर अहिले हाम्रो जुन पूर्वाधारको अवस्था नै हो त्यसलाई हेर्ने हो भने त अब यसलाई फेरि तुलनात्मक रूपमा के मिल्दैन भने यो पूर्वाधारकोमा प्राविधिकसँग पनि जोडिएको हुन्छ। जस्तो अब हामी विकासमै भनौँ भने त आइफोन हामी पनि चलाउँछौँ, अमेरिकनले चलाउँछ, त्यहाँ त बराबरै हो कि खरिद गऱ्यौँ त्यही त।
त्यो त उनीहरूले बनाइदिए, हामीले खरिद गऱ्यौँ नि। तर काम गर्ने तरिका हाम्रो जस्तो आजकै कुरा गरौँ, 3 वर्ष अघि चाहिँ हाम्रो धरहरा हामी नै बनाउँछौँ भन्ने हाम्रै प्रधानमन्त्रीजीले चाहिँ त्यसलाई नारा दिनुभयो, त्यसको लागि एउटा कोष पनि गठन गरियो।
हजुर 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 हजुर
आज बल्ल टेन्डर कल गरियो।
हजुर। होइन होइन, काम गर्ने शैली त मैले पटक पटक के भन्दै आएको छु भने हेर्नु, जहाँसम्म यो भौतिक पूर्वाधार निर्माणको कुरा छ, हामीसँग पद्धति नै बनेको छैन।
हाम्रो काम गर्ने शैली त यस्तो छ नि त,
हेर्नुहोस्, हामीसँग के छ भने काम चलाउ कुरा मात्रै। म यहाँलाई कसरी स्पष्ट गराउँ भने तपाईँले एउटा गाउँघरमा पहिला हुन्थ्यो नि, एक सिमेन्टकै घर पनि, इँटा बालुवा कन्क्रिटकै घर पनि गाउँमा बनाउने घरको लागि त्यहाँ अहिले त नगरपालिकाले नक्सा भन्छ, नक्सा पनि चाहिँदैन थियो। एउटा मिस्त्रीलाई चली चलाउको मिस्त्रीलाई ल्याउनुहोस्, अनि यति यति तल चारवटा कोठा बनाइदिने, माथि दुईवटा बनाएपछि काम चल्थ्यो। त्यो भनेको काम चलाउ भयो, घरमुनि नै इन्जिनियर हुन्थ्यो।
घरमुली नै इन्जिनियर हुन्छ।
अब तपाईँले यहाँ थापाथलीमा 20 तलाको टावर बनाउनु पर्यो भने त्यसरी नै बन्छ र? बन्दैन नि। त्यसको लागि त पहिला माटो पनि चेक गर्नुपर्छ, नक्सा बनाउनु पर्यो, अन्डरग्राउन्ड कति जाने हो, सबै संरचनाको डिजाइन गर्नु पर्यो। हो, विकास पनि हामीले विकासको चरणमा बढ्दै गएपछि एउटा पोइन्टमा गएपछि हामी काम चलाउले यो राष्ट्रिय स्तरमै पनि हाम्रा बाटाघाटा, पुल पुलेसा, हाइड्रो पावर सबै बन्नेमा त्यो एउटा इन्जिनियरिङ पक्ष त्यो छ। इन्जिनियरिङ पक्षभन्दा माथिको पूर्वाधार विकासको एउटा पद्धति, त्यसले के समेट्छ? प्राविधिक कुरा समेट्छ, लगानीको कुरो समेट्छ, वित्तीय पक्ष समेट्छ, बनिसकेपछि त्यसको सञ्चालन मेन्टेनेन्सको कुरो समेट्छ। ती सबै कुराहरूमा हामीले पद्धति बनाउनै गएनौँ, सबै काम चलाऊ। अथवा बरु के भन्नु, अझ मलाई यसलाई कुनै भन्न हिचकिचाहट छैन। म पञ्चायतको अन्तिम अन्तिमतिर सरकारी जागिरी थिएँ इन्जिनियरको रूपमा, र मैले त्यतिखेर हेर्दाखेरि मेरो विभागमा सिँचाइ विभाग र सहरी विकासमा काम गरेँ, त्यतिखेर सरकारी निकायभित्रका इन्जिनियरहरूले, म स्वयंले, हामीले लालटिन बालेर सादा कागजमा डिजाइन गरेका संरचनाहरू बनेका अझै सञ्चालित छन्। त्यो सरकारी निकायभित्र नै त्यति प्राविधिक क्षमता थियो। अनि यो बहुदल आइसकेपछि हामीले के गर्यौँ भने निजीकरण या विभिन्न किसिमका सुधारहरू हामी लगायौँ र त्यसलाई सरकारी निकायभित्र रहेको क्षमतालाई पनि हामीले त्यो क्षयीकरण भयो विविध कारणले, राजनीतिकरण मैले भन्नु पर्दैन, कर्मचारीको राजनीतिकरण, दलको भागबण्डा अनेक आए त्यसमा। त्यसपछि त्यसको विकल्पमा हामी निजी क्षेत्र, कन्सल्ट्यान्ट, कन्ट्र्याक्टरहरू त्यसको क्षमता पनि अभिवृद्धि गर्न सकेनौँ र त्यो हिसाबले गर्दा अझै पनि हाम्रो काम चलाउनै हो। हेर्नुहोस्, हाम्रो त्यसैले राष्ट्रिय एउटा पद्धति नै हामीले बनाउन हामीले सकेनौँ,
अहिले पनि त्यो पद्धति बनेको छैन।
बनेको छैन अझै पनि। त्यसै भएर
भनेको अहिले पनि हामी त्यो एउटा काम चलाऊ जे पर्यो त्यति नै बेला निर्णय गर्ने, त्यति नै बेला ह्वात्त अघि बढ्यो।
म यहाँको कार्यक्रम अनुसार ध्यान आकर्षण गराउन चाहन्छु। अघि जुन स्वप्नशील पूर्वाधार विकासको अहिलेको सरकारको कुरा भन्नुभयो, उहाँहरूको घोषणापत्रमा पनि ती कुराहरू प्रतिबिम्बित छन् र एज अ नागरिकको रूपमा अझ म उहाँसँग प्रतिस्पर्धा गरेको चुनावै लडेर आएँ, दलको रूपमा पनि उहाँका घोषणापत्र ती स्वप्नशील चाहिँ म स्वागत गर्छु, ती सुखद कुरा हुन्। तर उहाँहरू सरकारमा आएपछि निरन्तर रूपमा मैले क्लोजली वाच गरिरहेको छु, अघिको जुन पद्धति बन्ने भन्ने कुरा छ नि, सिनको पनि भाँचिएको छैन। ती कुराहरू अहिलेको यो वाम गठबन्धनको सरकारले त सरकार हस्तान्तरणमै 2-2.5 महिना बित्यो, त्यो सरकार बन्छ भन्ने दिनदेखिबाट सुरु गर्नुपर्ने कुराहरू हुन्। हामीसँग अहिले हेर्नुहोस् विकास बजेट छ, अझै पनि सरकारको तपाईँ दाताहरूको त कुरै छोड्नुहोस्, हाम्रो आफ्नै राजस्वको राष्ट्रिय ढुकुटीबाट विनियोजन गरिएको पूर्वाधारका यो आयोजनाहरू अब यो तपाईँको चाहिँ नि जेठ असारे विकास सुरु भयो भन्ने अखबारमा आउन थालिसक्यो।
आउन थालिसकेको।
हेर्नु त्यो किन त्यो विडम्बना आएको छ त भन्दा यही पद्धति अझै पनि हामीले निर्माण गरिसकेको छैनौँ। र मलाई लागेको अलिकति चाहिने तपाईँको चाहिने डर के हो भने यो कुराहरू उच्च राजनीतिक तहमा यो उहाँहरूको अनुभूति नै नभएको हो कि, उहाँहरूलाई सूचना नपुगेको हो कि, अथवा फेरि उहाँहरूले त्यो छुनुचन्द्र एकमा पनि यही काम चलाउबाटै त्यहीँ पुगिन्छ भन्ने हो कि भन्ने त्यो चाहिँ मैले अझै स्पष्ट रूपमा बुझ्न सकेको छैन।
अघि मैले जुन भने नि, त्यो जुन अघि तपाईँले भन्नुभयो कि यो आधारभूत कुरा हुन्, हामीले हेर्दाखेरि चाहिँ धेरै ठुलो देख्यौँ किनभने हामी कहाँ केही पनि भएको छैन भन्ने जुन कोणबाट हामीले बहस गऱ्यौँ, यसको पछाडिको कारण भनेको चाहिँ हाम्रो नेतृत्वले चाहिँ यस्तो गफ दिइदिन्छ कि हावा नै पुरै बेलुनै बेलुन उडाएर कि यसलाई नै रकेट हो भनेर भनिदिन्छ नि, होइन?
हो हो हजुर,
अनि हामी कतिपय हो भन्छौँ, कतिपय होइन भन्छौँ, कतिपय मलाई थाहा छैन भन्छौँ, होइन? त यही रोगबाट अहिले पनि ग्रसित छौँ।
अब बिल्कुल एउटा यो सन्दर्भमा म के टिप्पणी गर्न चाहन्छु भने नि, गएको 20-30 वर्षदेखि मैले देखेको के हो भने हाम्रो समाजमा, हाम्रो राज्य संयन्त्रमा, समाजमा, राज्य संयन्त्रमा, राजनीतिक तहमा अङ्ग्रेजीमा भन्दा मेडियोक्रिटी भन्छ, नेपालीमा त्यसलाई के भन्छ, औसत क्षमता भन्छ। त्यो अत्यन्तै हाबी भयो, अत्यन्तै हाबी भयो।
राजनीतिक नेतृत्वमा, राजनीतिक नेतृत्वमा
हजुर, राजनीतिक नेतृत्वसम्ममा त त्यो ग्राह्य पनि हुन्छ, किनकि हामी राजनीतिज्ञ गर्नेहरू मेरिटोक्रेसी सबै गोल्ड मेडलिस्ट नै हुनु पर्दैन। हुन त महाथिर मोहम्मद, ली क्वान you उनी विश्वविद्यालयको पनि उत्कृष्ट थिए। कोरिया जुन बनायो पार्क, उनी केमिकल इन्जिनियर उत्कृष्ट थिए। अहिले सी जिनपिङ सिंहुवा युनिभर्सिटी भनेको संसारकै उत्कृष्ट विश्वविद्यालयभित्र पर्ने हो, त्यहाँका ग्रेजुएट हो, केमिकल इन्जिनियर त्यो छ। तर पनि अब हामीले यो नै भन्नु राजनीतिक रूपमा इनकरेक्ट हुन्छ। तर मैले मेडियोक्रेसी केमा भन्ने राज्यको तहमा हेर्नुहोस्, हाम्रो ब्युरोक्रेसी त मेरिटोक्रेसी हो नि, ब्युरोक्रेसीकै तहमा हेर्नुभयो भने त्यो व्यक्तिको भन्दा पनि त्यो मेरिटोक्रेसीलाई, उत्कृष्टतालाई, दक्षतालाई, त्यसलाई पक्षपोषण गर्ने किसिमको राज्य संयन्त्र भएन।
तर
तपाईँलाई एउटा सरकारी कर्मचारी, एउटा इन्जिनियर भन्नुहोस्, जसले गुणस्तरप्रति अत्यन्तै ऊ चाहिँ कठोर छ, उसले भएको हामी पढाउँछौँ इन्जिनियरिङ विश्वविद्यालयमा त इन्जिनियरलाई त थाहा छ नि, यो बाटो खप्छै खप्दैन, ठेकदारले ठिक काम गरेन भनेर। ऊ निर्मम छ भने ऊ प्रताडित हुन्छ। ठेकदारलाई उसले चाबी कस्न लायो भने मन्त्रीले उसलाई चाबी कसिदिन्छ, किनकि ठेकदारको सिधै राजनीतिसँग पहुँच छ। त्यस्तै राज्य संयन्त्रका तहमा एउटा सचिवले, एउटा महानिर्देशकले साँच्चीकै राष्ट्रहितको कुरोमा मेरो यो डिपार्टमेन्टको लागि यो त छ भनेर उसले आफ्नो ब्रह्म, अघि यहाँले विवेक भन्नुभयो नि, हो त्यहीँनिर हो विवेक जोडिने। उसले आफ्नो विवेक र ब्रह्म उसले सिकेको विज्ञताले राष्ट्रहितमा लगाउँछु भन्यो भने ऊ प्रताडित हुनुपर्ने अवस्था छ। त्यसले गर्दा के भयो भने हाम्रो राज्य संयन्त्रमा कस्तो समूह हाबी भयो त, जो लोभी पापी छ, जो दक्षताको हिसाबले औसत छ। किनभने हेर्नुहोस्, म एउटा हुन त यसलाई अन्यथा अर्थ नलगाइदिनुहोस्, हामीले हाम्रो पार्टी विवेकशील साझा पार्टीकोमा पनि एउटा कोर मूल्य मान्यतामा स्टिममा उत्कृष्टता भनेको छौँ। त्यो किन भनेको हौँ भने हेर्नुहोस्, तपाईँले राज्य सञ्चालन भनेको त्यो एउटा के हो भने त्यो सामान्य एउटा नागरिकको सोचले मात्र हुने होइन। त्यसमा ऐन मौकामा के चाहन्छ भने व्यक्तिगत स्वार्थभन्दा सामूहिक स्वार्थलाई माथि राख्नुपर्ने हुन्छ र त्यो उत्कृष्ट सोचबाट आउँछ।
त्यो सोच कसले राखिदिनु पर्यो?
के भन्नु हो, सामूहिक सोच कसरी आउने हो भने हेर्नुहोस्, एउटा व्यक्तिले मात्र प्रयास गरेर होइन, त्यो संस्था त्यस्तो हुनु पर्यो।
सामूहिक सोच चाहिँ कसले राखिदिनु पर्यो? त्यसको नेतृत्व कसले गरिदिनु पर्यो? नै तपाईँले हो, त्यही त, तपाईँले मैले मात्र सोचिदिएर त भएन, किनभने तपाईँ र म संस्था भएनौँ, व्यक्ति भयौँ।
हुँदैन, हुँदैन, भएन। संस्थाले त्यसलाई पक्षपोषण गर्नु पर्यो।
यसको मतलब चाहिँ समग्रतामा राज्यको नेतृत्व गरेको कार्यकारी प्रमुख प्रधानमन्त्री, राष्ट्रको नेतृत्व गरेको राष्ट्रपति माने अथवा संसदको नेतृत्व गरेको सभा, यो टाइपको भएन, उनीहरूले राखिदिनु पर्यो सामूहिक नेतृत्व।
हो, हजुर हजुर, हो, एक्ज्याक्टली एक्ज्याक्टली सही भन्नु
त्यस्तो सामूहिक नेतृत्व गर्न सक्ने या त्यति फराकिलो दायरा भएको भिजन भएको नेतृत्व अहिले हामीसँग छ कि छैन, अथवा भएको नेतृत्वलाई त्यो भन्न मिल्छ कि मिल्दैन?
होइन। मलाई त के आशा छ भने हेर्नुहोस्, त्यसमा म आशावादी, मैले कहिलेकाहीँ भन्ने गरेको छु, हाम्रा जुन शीर्षस्थ म नाम नलिउँ, जुन अत्यन्तै आदरणीय लामो इतिहास भएका, लामो सङ्घर्ष र त्याग गर्नुभएका नेताहरू अझै हामीसँग हुनुहुन्छ।
छ
हेर्नुहोस्, त्यो राष्ट्रको गर्व गर्न सक्ने नेताहरू हुनुहुन्छ, तर उहाँहरू कहाँ चुक्नु भएको छ भने पनि उहाँहरूले त्यही कुरो राष्ट्रहित र जुन बृहङ्गम एउटा एजेन्डामा व्यक्तिगत र पारिवारिक भन्दा माथि उठेर त्यो सोचिदिनु भयो भने उहाँहरूले अरू कुराहरू तपसिलका हुन्थे।
नै त्यो।
र यदाकदा जुन यहाँले अघि सन्दर्भ उठाउनु भयो, अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जुन नाकाबन्दीको बेलामा उहाँ एउटा दल विशेषको नेताको रूपमा मात्रै हुनुहुन्थेन, त्यतिखेर समस्त नेपालीहरूको एउटा आशाको धरोहर हुनुभएको थियो र अहिले पनि हुनुहुन्छ। मैले त्यसो भन्न खोजेर अहिले हुनु भएन भन्ने होइन, तर अहिले कता कता अहिले टिप्पणी गर्ने अझै हतार होला। तर म उहाँलाई के आग्रह गर्छु भने अझै पनि त्यो त्यस किसिमको व्यवहार शीर्ष नेतृत्वबाट राष्ट्रले अझै खोजेको छ र त्यो हुँदाखेरि यी कुराहरू जुन सामूहिक हितको लागि सोच भन्ने अघि हामीले कुरा गऱ्यौँ त्यो सम्भव छ। अहिलेकै शीर्ष नेतृत्वमा पनि थोरै चाहिने सोचमा फरक हुँदाखेरि त्यो सम्भव छ, उहाँले गर्न सक्नुहुन्छ।
अब मैले जान्न खोजे तपाईँसँग यहाँनिर चाहिँ यो सोच चाहिँ नि, जस्तो उमेरको बन्धक हुन्छ कि परिवारको बन्धक हुन्छ कि समाजको बन्धक हुन्छ कि पार्टीको हुन्छ कि के को हुन्छ?
अब म यो अत्यन्तै गहन प्रश्न सोध्नुभयो, म यो यसमा टिप्पणी गर्ने मेरो पृष्ठभूमि अब यो ठ्याक्कै म यसको विज्ञ नै होइन, तर मेरो एज अ लेम्यान मलाई के लाग्छ भने यसमा दुईटा कुराले फरक पार्छ। एउटा व्यक्तिको चाहिँ म के भने किन हामीलाई विश्वविद्यालय चाहिन्छ, अध्ययन किन चाहिन्छ भन्नुहोस् न। पहिला पनि पौराणिक कालमा पनि ऋषिमुनिहरू भनेर हाम्रो राज्यले त्यतिखेरका राजाहरूले सम्मान गर्थे। ऋषिमुनि कसरी बन्थे? तपस्या चाहिन्छ भन्थे। एउटा सामान्य भौतिक भन्नुहोस् न अट्याचमेन्ट, सामाजिक एउटा चाहिँ तपाईँको अथवा सांसारिक मोह, त्यो सांसारिक मोहबाट ती माथि हुन्थे। र मेरो व्यक्तिगत अनुभूति के हो भने म सौभाग्यले भनौँ, म 3वटा देशमा मेरो युनिभर्सिटी अध्ययन गरेँ र सौभाग्यले ती विश्वविद्यालयका अत्यन्तै चाहिने फेमस, अत्यन्तै सम्मानित गुरुहरूबाट दीक्षित हुने मौका पाएँ र मैले उहाँहरूको व्यवहार हेर्दा के देख्थेँ भने जुन एक तहको जुन अघि विशिष्टता भनौँ नि, आफ्नो क्षेत्रमा विशिष्टता हासिल गरेको छ भने त्यो विशिष्टताले के गर्छ भने त्यो तहभन्दा माथि समाजमा सोच्ने किसिमको आत्मविश्वास दिन्छ, कन्फिडेन्सको कुरो त्यो चाहिन्छ।
तर त्यो विशिष्टता चाहिँ चाहिन्छ।
हो, जेमै होस्। तपाईँ हेर्नुहोस्, नारायण गोपाल सुन्नुहोस्, म तपाईँलाई भन्छु, म सानो उदाहरण दिन्छु, नारायण गोपाल उनी त गायक हुन्, तर उनको जीवनशैली र उनको सोच हेर्नुहोस् त, त्यो गायनमा आएको विशिष्टताले गर्दा त्यसै नारायण गोपाल भनेर अहिले उनी हाम्रो समाजको एउटा चाहिने धरोहर भएका होइनन् नि।
हामी कहाँ एउटा हो होइन, मैले हामी कहाँ होइन नै हामी कहाँ चाहिँ एउटा बहस के सुन्छु भने नि कि अब चाहिँ युवालाई, अब चाहिँ युवालाई भनेर होइन, युवा को हो भन्ने बहस त आफ्नो ठाउँमा छँदै
हजुर, मैले अघिको टुङ्ग्याउँ है। दोस्रो चाहिँ एउटा मैले भनेको व्यक्तिमा चाहिएको विशिष्टता आउनु पर्यो र त्यो विशिष्टतालाई पक्षपोषण गर्ने संस्थागत व्यवस्था हुनु पर्यो, इन्स्टिट्युसन पनि हुनु पर्यो।
हुनु पर्यो।
अनि यो दुईटा मिलेपछि अनि सभ्य मुलुक, समृद्ध मुलुकको लागि चाहिने त्यस किसिमको सोच आफै इभल्भ भएर प्रस्फुटन भएर आउँछ।
त्यसो भए त हामी कहाँ यो जुन बहस हुन्छ नि, तपाईँहरू पनि भन्नुहुन्छ कि यो युवा युवा युवा, यसले मात्रै त नपुग्दो रहेछ नि त।
हजुर, होइन, पुग्दैन।
त्यसो भए
होइन, युवा युवा भनेको त्यसको महत्त्व के हो भने हेर्नुहोस्, हामीले पनि भन्छौँ युवा, त्यसको दुई तीनवटा अर्थ छ। एउटा युवा भनेको के हुन्छ भने अघि यहाँले भन्नुभयो नि उमेरले हुन्छ कि यसले हुन्छ कि यसले हुन्छ कि भन्ने, युवा एउटा इनोभेटिभ हुन्छ। म अहिले जुन अवस्थामा पाएँ, मसँग चाहँदा नचाहँदै कति आग्रह पूर्वाग्रह जोडिएर आएका हुन्छन्, तर युवा भनेको फ्रेस ब्रेन हुन्छ, उसँग इनोभेटिभ हुन्छ। र अर्को युवा किन आवश्यक छ भने हाम्रो सन्दर्भमा देश अहिले हाम्रो पिछौडेपन छ, अविकसित छौँ, समस्या छन्, त्यो समस्याले परिवारलाई पनि गाँजेको छ। तर परिवारको म मुली र त्यो परिवारको मेरा छोरछोरीको च्यालेन्ज फरक फरक छ, त्यसैले उनीहरूलाई हामीले सुन्नुपर्छ।
हाम्रो राजनीतिमा लागेका युवाहरू पनि त्यस्तै चाहिँ स्वच्छन्द छन् अथवा कतैबाट चाहिँ गाइडेड, कतै चाहिँ नलागेका नलहसिएका छन्?
होइन, मैले फेरि यो राजनीतिमा लागेको युवाको सन्दर्भमा भनेको होइन, हामीले राजनीतिकमा होस्, हामीले के भन्नु पर्यो भने
ए युवा तपाईँको मानेमा चाहिँ युवा भनेको त्यो फ्रेस चाहिँ एकदम त्यो युवा जो पुस्ता भनौँ होइन, त्यो नत्र राजनीतिमा लागेको युवा त फेरि चाहिँ नि अहिलेको बुढो पुस्ताभन्दा बडा विकृत देखिन्छ नि।
एउटा जेनेरेसन पुस्ता भन्नुहोस् न, एउटा पुस्ता, त्यो पुस्ताको हो, त्यो पनि छ एक्ज्याक्टली। त्यसैले हामीले जुन युवा भनेर बृहत रूपमा के जान्नु पर्यो भने हेर्नुहोस्, अब म तपाईँलाई सजिलो उदाहरण दिन्छु। 40 वर्षपछिको नेपाल कस्तो बनाउने भनेर हामीले योजना बनायौँ भने 40 वर्षपछि त सम्म त मेरो आयु नै छैन। 40 वर्षपछि चाहिने नेपाल त मेरा छोरछोरीको लागि हो नि, पछिल्लो पुस्तालाई हो नि, अनि तिनलाई सोध्नु परेन, उनलाई बनाउनु परेन, उनलाई समावेश गर्नु पर्यो, उसको सोच रिफ्लेक्ट हुनु पर्यो।
तिनले बनाउँछ, उनले बनाउनु पर्यो। मतलब अब एउटा के चिज चाहियो भने एउटा सामूहिक रूपमा सोच्ने सोच भएको नेतृत्व र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पद्धति भएको चाहिँ एउटा संयन्त्र एउटा चाहियो।
हजुर, र संयन्त्र चाहियो, पद्धति सहितको संयन्त्र चाहियो। अहिले हामीसँग संयन्त्र त छ, पद्धति बिनाको संयन्त्र छ, त्यसैले काम चाहिँ काम चलाउ मात्रै भइरहेको हो।
त्यसले के गर्छ भन्दा हुकुम प्रमाङ्गीको भरमा गर्छ, उसलाई जे इच्छा लाग्छ त्यही गर्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो हो,
आज नाकाबन्दी ठिक हो, भोलि होइन। आज यो सडक ठिक हो, भोलि होइन।
होइन।
आज यो धारो यहाँ ठिक छ, भोलि होइन।
हजुर,
कति आशावादी हुनुहुन्छ अबको दिनमा यस्तो नेतृत्व, यस्तो सोच पैदा हुन्छ भनेर?
म त आशावादी, म दुई तीनवटा कोणबाट आशावादी छु। एउटा चाहिँ अहिले हाम्रो जुन नयाँ संविधान आयो, नयाँ संविधान आएपछि हाम्रो समग्र समाज नै एउटा खुला दिमाग राखेको छ।
खुला राख्यो, तर त्यसले चाहिँ कहाँ राख्यो भन्दाखेरि मोबाइल खरिदमा राख्यो, गाडी खरिदमा राख्यो, मोटरसाइकल खरिदमा राख्यो।
होइन, त्यसलाई त अघि भन्यौँ नि हामीले, त्यसलाई त पद्धति र विधिले बाँध्ने हो। हेर्नुहोस्,
हाम्रो पैसा हो, हामी खर्च गर्छौँ भने उसले
मोदीजी आउनुभन्दा अगाडि 3 दिनबाट सुरु गरेर बाटा पिच पनि भयो नि,
अब 2-3 दिनमै उक्किन्छन् नि तिनीहरू।
होइन, नउकिने बाटा पनि हुन्छ, नौकिने गरी त्यसलाई कसरी लिउँ भने अब नकारात्मकले हेर्दा तपाईँले भने जस्तै हो, सकारात्मकले हेर्दाखेरि त्यो चुच्चेपाटीबाट हायतमा जाने बाटो पिच त भयो नि, धुलो त छैन नि, त्यो कसले गरे अब र? इन्डियनहरू आएर गरिदिया होइन, जापानीहरू आएर गरे पनि होइन, त्यसका सामग्रीहरू, मेटेरियलहरू, कामदारहरू, इन्जिनियरहरू, पद्धति त यहीँ हामीले गरे हो नि। हो, त्यो के भयो त? मन्त्री आउने भएपछि जसरी पनि गर्नुपर्ने भन्ने त्यहाँ अत्यावश्यक विधि लगाइयो, त्यहाँ चाहिँ काम चलाउ भए पनि जसरी पनि सक्नु पर्यो भन्दा सक्दो रहेछ नि त हामीले। त्यही क्षमतालाई एउटा विधिमा बाँधेर त्यसरी नै तदारुकताका साथ त्यसरी नै समयबद्ध काम गर्ने भनेर विधि बनाउन सक्यौँ भने त छ नि त, स्रोत साधन त हामीसँगै छ।
त्यो ठेट भाषामा भने त्यो मरेको जाँगर जुन छ नि जगाइदिनु पर्यो।
ओ जगाउनु पर्यो, हेर्नुहोस् छ।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले पनि मौका दिनुभयो, धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सूर्यराज आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।